दैलेखका काफल जुम्लाका स्याउ
विज्ञानन्द रे काठमाडौँमा पिज्जा बर्गर बिक्यारे काठमाडौँमा, पिज्जा बर्गर बिक्यारे काठमाडौँमा, चोखा चोखा पिरिङ सोझा सोझा मना विज्ञानन्द रे काठमाडौँमा जाली नजर बिक्यारे काठमाडौँमा।
भनेपछि दीपक के अरे गीतकै लागि र दीपक दाईकै लागि तपाईँ उहाँबाट उडेर नेपाल आउनुभयो।
डेफिनेटली।
तर पनि कन्टिन्युटीकै एउटा भन्ने, अनि आफूसँग भएको कला, अनि त्यसपछि हेर्दाखेरि आफूमा उहाँलाई हेर्दाखेरि राम्रो गाउने पनि त्यो राम्रो गाउनु भएको छ, गीतलाई कन्टिन्युटी पनि दिनुभएको छ। कतिपय चिजहरू कस्तो हुन्छ नि, हामी पैसाको लागि मात्रै काम गर्दैनौँ क्या, बाहिर बस्ने भन्दैमा पनि पैसाको लागि मात्रै काम गर्दैनौँ क्या।
अनि त्यही कुरा मैले एयरपोर्टमा आउँदाखेरि पनि सोच्दै आएको थिएँ कि के हुने हो कि म नजान्ने हो कि होइन, किन भन्दाखेरि रेकर्ड गर्दाखेरि भए के हुने कस्तो, मसँग त्यो टु बी अनेस्ट म विदेशमै छु, त्यो धेरै एक्सपिरियन्स थिएन क्या, थिएन नि त मलाई त होइन। अनि अब यत्रो एउटा दीपक सर भनेको आफैमा एउटा ब्रान्ड हुनुहुन्छ क्या। मलाई अर्कोले के भन्छ भन्ने कुरो होइन, मलाई सबैभन्दा मेरो भित्रको म अहिले त्यो एक दुईवटा गीत अघि दीपक सरले भने जस्तो होइन, भोलि चलोस् नचलोस् यो होस् नहोस्, तर म विदेशमा छु, मैले उहाँबाट आफ्नो नेपालको कला संस्कृतिको लागि सास रहन्जेल म लाग्छु कि।
राम्रो भएका प्रोजेक्टहरूलाई जोड्दाखेरि केही गीतहरू दीपक शर्माको भागमा परे होलान्, पर्दाखेरि चाहिँ ओहो दीपक शर्मा हेर्दाखेरि ओहो धेरै काम गरेर धेरै गीतहरू हिट भएको भन्ने हुन्छ। धेरै गीत हिट भन्दा मेरो पनि फ्लप धेरै छन् नि।
एउटै बाटो सधैँ हिँड्दा तिमी मन पर्यो, नबोलेरै लजाउने बानी मन पर्यो, साझैमा तिमीलाई भेट्दै फिरौँला, आज माया उधार थियो कुनै दिन त तिरौला।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
हेलो नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ मजाको टिभी, साथमा छु म आयशा। मजाको टिभीमा आज हामीसँग मजाको कुराकानी गर्नको लागि चाहिँ एकदम धेरै मजाको मान्छेहरू हुनुहुन्छ। सुरुमा त हुनुहुन्छ दीपक शर्मा, जो चाहिँ तपाईँहरूले नाम सुन्ने बित्तिकै एउटा ब्रान्ड याद आउँछ होला तपाईँहरूलाई होइन। पर्ख पर्ख माइलुदेखि लिएर अहिले लेटेस्ट दर्शन सलामसम्म आइपुग्दाखेरि उहाँ अलिकति काम मात्रै गरेर देखाउने हुनुहुन्छ। सो आज हामी चाहिँ उहाँसँग नि कुराकानी गर्नेछौँ। साथमा हुनुहुन्छ गायक तुलसी शिवाकोटी। उहाँलाई पनि हजुरहरूले के अरे गीत त सुन्नु भएको होला, तर कुराकानी मिडियामा चाहिँ अलिक कमै देख्नुहुन्छ होला। दुवैजनालाई स्वागत गरौँ। दुवैजनालाई स्वागत छ।
हजुर नमस्ते।
धन्यवाद आयशाजी, हजुरलाई पनि धन्यवाद, हजुरलाई हाम्रो तर्फबाट स्वागत। अनि मजाको टेलिभिजन सुनेर हेरेर बस्नुभएको समस्त दर्शक श्रोतालाई नमस्कार भन्न चाहन्छु।
के छ दाइ, सन्चै हुनुहुन्छ? चिसो चिसो मौसम छ।
त्यस्तो धेरै त होइन, तर फेरि दीर्घरोगी होइन, भर्खरै 2-4 दिन अलिअलि बिरामी छु होइन, यो रिकभरी भइहाल्छ।
तुलसीजी के छ, सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चै छु।
ओके, अब तुलसीजी त बाहिरदेखि बाहिरको जर्नी तपाईँ नेपालभन्दा नि धेरै बाहिरै बस्नु भएको छ कि क्या हो?
हो, अलमोस्ट मोर देन 15 इयर्स नै भइसक्यो। कलेज ठ्याक्क ब्याचलर सकेर विदेश गइयो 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 आउँदै आइएन, तर बिचबिचमा चाहिँ आउँछु है फेरि म्युजिकहरू कहिलेकाहीँ गर्नको लागि। अहिले मौका मिल्यो, दीपक सरले एउटा मौका दिनुभयो, त्यही गीतको लागि चाहिँ स्पेसल युरोपबाट चाहिँ त्यही गीतको लागि दीपक सरले जुन मौका दिनुभयो त्यसको लागि thank you so much sir. अहिले चाहिँ एउटा नयाँ गीत लिएर आउँदैछौँ, त्यसकै सिलसिलामा चाहिँ नेपालमा छु।
भनेपछि दीपक के अरे गीतकै लागि र दीपक दाईकै लागि तपाईँ उहाँबाट उडेर नेपाल आउनुभयो।
डेफिनेटली, किन भन्दाखेरि सरलाई मैले 2 वर्ष जस्तो भयो सर, मैले उहाँलाई भनेको थिएँ पनि, अनि सरले मलाई चाहिँ कुनै दिन राम्रो गीत पऱ्यो भने म तपाईँलाई सेन्ड गर्छु भनेर भन्नुभएको थियो। अनि म त्यतिखेर ठ्याक्क कतारमा थिएँ होला सर है, हजुरले मलाई एउटा अडियो पठाउनु भयो, अनि मैले सुनेँ, अनि दुई तिनचोटि सुनेँ।
कतार सो गर्दै
मेरो कतारमा सो हुँदै थियो, अनि हामी गाडीमा जाँदै थियौँ साथीहरूसँग, अनि मैले चाहिँ गाडीमा सुनेँ, अनि गाडीमा जो हुनुहुन्छ साथीले उहाँले भन्नुभयो, उहाँले 4-5 चोटि सुन्नुभयो क्या, बडो मजा लाग्यो उहाँलाई पनि। अनि मलाई पनि एक किसिमको अब चाहिँ धेरै स्ट्रगल गरेँ विदेशमा बसेर म्युजिकको लागि होइन, अब चाहिँ केही होला कि बा दिन आउँछन् कि जस्तो पनि फिल भयो। अनि फेरि दीपक सरले एउटा मेसेज गर्नुभएको थियो त्यतिखेर होइन, अनि मलाई त्यो म्यासेजले चाहिँ बढी छोयो। अनि त्योभन्दा अनि त्यो पछाडि सरसँग मेरो कुरा भएको थियो एकचोटि वाट्सएपमा हामीले कुरा गरेको थियौँ। सरले पछाडि गिटार बोकेर जानुभएको थियो, किनभने त्यो चाहिँ मेरो लाइफमा अहिलेसम्म कहीँ कतै पनि भएको थिएन। अनि सर कहाँ जानुभएको थियो त्यतिखेर तपाईँ? कुन मन्दिरमा जानुभएको थियो क्या?
मन्दिरमा
मन्दिरमा गएर त हजुरले मन्दिरको दर्शन गराउनु भएको थियो क्या मलाई, ल हेर्नुहोस् भनेर चाहिँ।
ए यहाँ के अरे रत्न पार्कमा यतापट्टि अहिले नयाँ पार्क छ नि, पार्क मन्दिर छ क्या बिचमा।
त्यो
अनि त्यति बेला चाहिँ हाम्रो गीतको कुरा भएको थियो।
अनि
ठ्याक्कै म चाहिँ काली माताको अगाडि नै बसेर त्यत्तिकै बसिरहेको थिएँ।
ए ओके,
ठ्याक्कै उहाँको फोन आयो कि, अनि भिडियो कल गर्नुभयो, अनि म मन्दिरमै छु भनेर। अनि त्यो हामी चाहिँ त्यहाँ गीतको प्लानिङ गरेका थियौँ क्या, यही गीतको जुन अब हामी अब 2-4 दिन आज कति कति रिलिज हुन्छ हाम्रो, अब
31 त 1 तारिक सोमबार
1 तारिक आज
अब 2-4 दिनमा छ भनौँ न।
मन्डे, दुई चार दिन, दुई चार दिन मध्ये छ।
हजुर
रिलिज हुँदैछ। अनि जुन गीतको लागि प्लानिङ गर्ने क्रममा चाहिँ अब अलिकति लामो कुरा भएपछि म हेर्नुहोस् यो मन्दिरमै बसेर गरिरहेको छु भन्ने हिसाबले प्लानिङ गरेको थियौँ। अनि त्यति बेला चाहिँ अब हामी फेरि अब भगवान्भन्दा फेरि बेग्लै आस्था हुन्छ फेरि
हजुर
हो हो
होइन, आफ्नो एमसँग भगवान्लाई कनेक्ट गराउँदाखेरि फेरि बेग्लै एउटा चार्मिङ हुन्छ नि त हामीमा चाहिँ।
हजुर हजुर
हो हो
मलाई लाग्छ हाम्रो अब किनभने मैले सरसँग 2 वर्ष अगाडि, तुलसी सरसँग चाहिँ 2 वर्ष अगाडिबाट हाम्रो कुरा भएको थियो। अनि मैले उहाँलाई वाच गरिरहेको थिएँ। अनि गीत सङ्गीत उहाँको त्यो बिचमा पनि निकै गीत सङ्गीत आए होइन। यो गएको 2-3 महिना अगाडि पनि एउटा गीत एकदम राम्रो भएको छ हाम्रो, के अरे
हो हो चटपटेको ठेला।
ए हजुर हजुर हजुर
चटपटेको ठेला भन्ने, एकदम राम्रो भएको छ। त्यो गर्नुभएको थियो, मैले नि सुनेँ। अनि अगाडि पनि उहाँले गरेको पप बेसका गीतहरू, लोक बेसका गीतहरू पनि सबै सब फिल्मी सबै, फेरि भोइस चाहिँ कस्तो छ भने एकदमै सबै बेसलाई च्याट्ट सुहाउने छ क्या भोइस, हामीलाई थाहा हुन्छ कि सुन्दा बित्तिकै। अनि मैले बिचमा सुनेको थिएँ गीतहरू उहाँको। अनि हेर्दाखेरि चाहिँ मैले चाहिँ एउटा कस्तो हुन्छ भने हामीमा पनि हामी सङ्गीतकारले पनि धेरै एकदमै धेरै फुर्ती नगरे नै हुन्छ, हामीले पनि राम्रो गाउने गायक पाउन हामीलाई पनि गाह्रै हुन्छ क्या। कति गायक गायिकाहरू कस्तो हुन्छ नि बाहिर बसेर पनि, जस्तै उहाँ अब 15 आवर्स बाहिर भनेर भन्नुभयो, त्यो बिचमा गरेको उहाँको स्ट्रगल। अनि हामीले झट्ट हेर्दाखेरि के देख्छौँ भने बाहिर बसिरहेको छ, बेला बेलामा यसो मौकाले हानिरहेको दुईवटा, मौकाले हान्नको लागि चाहिँ दुईवटा तिनवटा गीत हानिन्छ क्या, एउटा दुईवटा हानिन्छ क्या। मलाई लाग्छ कुनै पनि गीतबाट उहाँसम्म आजसम्म उहाँले गीतबाट कुनै टन्न कमाउनु पनि भएको छैन होला, अझ बढी गुमाउनु नै भएको छ होला हाम्रो कला संस्कृति आफ्नो एमको लागि होइन। तर पनि कन्टिन्युटीकै एउटा भन्ने, अनि आफूसँग भएको कला, अनि त्यसपछि हेर्दाखेरि आफूमा उहाँलाई हेर्दाखेरि राम्रो गाउने पनि त्यो राम्रो गाउनु भएको छ, गीतलाई कन्टिन्युटी पनि दिनुभएको छ। कतिपय चिजहरू कस्तो हुन्छ नि, हामी पैसाको लागि मात्रै काम गर्दैनौँ क्या, बाहिर बस्ने भन्दैमा पनि पैसाको लागि मात्रै काम गर्दैनौँ क्या होइन। हो कति कामहरू गरिन्छ, सबै गीत मैले गरेको आज 1000 प्लस भइसक्यो, मैले कम्पोजिसन मार्केटमै 700-800वटा गीत आइसक्दाखेरि पनि कति गीतहरू त नत्र दीपक शर्माको एउटा यसो सरसर औँला गर्ने भने 20-25वटा गीत चाहिँ ए कसै सुन्नुभयो होला दर्शक श्रोताले, तर सबै गीत त सुन्नुभएको छैन नि त। सबै गीत त वाह कुनै वाह भएर पनि नचलेका हुन्छन्, कोही ठिक्कका पनि चलेका हुन्छन्। कुनै गीतहरू चाहिँ मलाई नै आफूलाई पनि खासै धेरै ठिकठिकै क्या, ठिकठिकै यो ठिकठिकै छ भन्ने हुन्छ नि त कति गीत। तर काम गर्ने क्रममा चाहिँ आफूले पनि आफैलाई क्यालकुलेसन गरिन्छ, मैले काम गर्ने मेरो साइडमा मसँग गायक गायिकाले कसरी काम, गायक गायिकाको एउटा उहाँको त्यो हुन्छ नि त्यो ओझिलोपन सबै चिजहरू हेरेर अनि हामीले त्यही अनुसारको एउटा प्याकेज बनाउने हो क्या। त्यो प्याकेज बनाउँदाखेरि चाहिँ मैले उहाँसँग चाहिँ काम गर्न सकेँ भने, यदि गीत बनाउन सकेँ भने एउटा राम्रो गीत दिन्छु, नत्र उहाँसँग बरु काम नगर्ने, किनभने उहाँको एउटा ओझिलोपन छ। त्यो चिजमा दीपक सरले पनि काम गरेको थियो गर्न त, तर भएन भन्दा पनि अब भोलि काम गर्दै क्रममा भोलि हुने नहुने अर्को कमसेकम सुन्दा गर्व लागोस् कि गीत भनेको। गीत सङ्गीत भनेको ओहो एउटा फरक तरिकाले आएछ, काम चाहिँ भयो, हिट नहिट भन्ने कुराहरू फरक छ, त्यो तपसिलका कुरा छन् क्या होइन। तर साँच्चीकै सुन्दा मजा आओस् कि मैले काम गर्दाखेरि गरेको थिएँ भन्ने गर्व होस् भन्ने हिसाबले हामी अहिले जोडिएका छौँ।
ओके तुलसीजी, अब अहिले त हिट सङ्गीतकार हुनुहुन्छ होइन दीपक शर्मा सर, अब उहाँसँग काम गर्दाखेरिको अनुभव चाहिँ कस्तो रह्यो त तपाईँको? अनि उहाँले अब यसरी यसरी भन्नुभएको छ कि जस्तो कुराहरू अहिले जति भन्नुभयो नि हजुरको बारेमा होइन, अनि गीत सङ्गीतलाई लिएर होइन, त्यो सुन्दाखेरि चाहिँ एउटा गायकको मनमा चाहिँ के कुरा चाहिँ उठ्दो रहेछ?
सबैभन्दा ठुलो कुरो हरेक काम गर्दाखेरि तपाईँको लोयल्टी, इमान्दारिता, मेहनत हो होइन।
अब दीपक सर, म यति नर्भस भएर आएको थिएँ, मैले अघि पनि भने तपाईँले सरले त्यो मन्दिरमा भिडियो गर्दाखेरि अनि म कतारबाट त्यो यस्तो सोच्दै आएँ, 2-4 दिन मलाई निन्द्रा लागेन क्या यो गीतको विषयमा। टु बी अनेस्ट मलाई एउटा डर थियो कि मैले सेल्फ रेकर्ड गर्थेँ, कहिलेकाहीँ उ गर्थेँ, तर अब यता मिस्टेक हुने हो कि, यता मिस्टेक हुने हो कि, यो हुने हो कि भनेर म आफूलाई एकदम टु बी अनेस्ट सर यति डराएको थिएँ मैले। अनि मैले काममा एकजना यस्तो भाइ हुनुहुन्छ मेरो, जो चाहिँ गीत सङ्गीत सुन्नुहुन्छ तर के हो भन्ने कुरा चाहिँ कस्तो भन्दाखेरि हत्तपत्त गीत मन नपराउने, फेरि तपाईँको फेरि ठुलो फ्यान भाइलाई मैले सुनाएँ, भाइलाई पनि सुनाएँ क्या। अनि भाइले भन्नु 10 चोटि सुन्नुभयो क्या भाइले, 10 चोटि। अनि भन्नु, अनि मैले जब सरले त्यो मन्दिरमा भने हो राति निन्द्रा लागेन, I have to go. अनि मैले जो त्यो तत्काल मैले चाहिँ डिसाइड गरेँ, आएँ। अनि त्यही कुरा मैले एयरपोर्टमा आउँदाखेरि पनि सोच्दै आएको थिएँ कि के हुने हो कि, म नजान्ने हो कि होइन, किन भन्दाखेरि रेकर्ड गर्दाखेरि के हुने कस्तो, मसँग त्यो टु बी अनेस्ट म विदेशमै छु, त्यो धेरै एक्सपिरियन्स थिएन क्या, थिएन नि त मलाई त होइन। अनि अब यत्रो एउटा दीपक सर भनेको आफैमा एउटा ब्रान्ड हुनुहुन्छ क्या होइन, किनभने ब्रान्ड हुनुहुन्छ। मेरो एउटा 2-3 वर्ष अगाडिदेखि नै अब प्लान त्योभन्दा पनि मेरो ड्रिम नै थियो क्या उहाँसँग काम गर्ने चाहिँ। मलाई भोलि गीत मेरो लागि के हो भन्दाखेरि हेर्नु, गीत चल्छ भनेर म आएको होइन, गीत हिट हुन्छ भनेर म आएको होइन क्या। मेरो भनेको भने एउटा सपना थियो दीपक सरसँग काम गर्न, म त्यसको त्यो पुरा गर्न मात्रै म यहाँ आएको क्या। तर सरले यस्तो सहज बनाइदिनु भयो, यस्तो सहज बनाइदिनु भयो sir, thank you so much. मैले त्यो फिलै गर्दिनँ, फिलै गरेन क्या मैले, किन भन्दाखेरि हामी गीत रेकर्ड गर्नुभन्दा अगाडि पनि हामी लगभग 1 आवर हामी जुन हिसाबले रियाज गऱ्यौँ, बस्यौँ, जुन हिसाबले उहाँले ट्रिट गर्नुभयो, अब नर्मल्ली भने नि म उहाँबाट आएको मान्छे, मसँग रेस्ट भन्ने कुराहरू थिएन क्या, रेस्ट भन्ने कुराहरू थिएन। तर कतिपय टु बी अनेस्ट भन्नुपर्दाखेरि आनन्दले आराम गरेर हामीले रेकर्ड गरेको भोकलै होइन यो, होइन सर? किन त्यसको बावजुद पनि सरले यस्तो ट्रिट गर्नुभयो होइन। म रेकर्ड सकेर घरमा जाँदाखेरि कस्तो झन्डै आँखाबाट आँसु आयो क्या मलाई, त्यो किसिमले चाहिँ सरले मलाई जुन ट्रिट गर्नुभयो। अनि मैले भाइसँग मैले कुरा पनि गरेँ, अनि मैले भाइले एउटा शब्द भन्नुभयो क्या, that's why he is Deepak Sharma भनेर भन्नुभयो क्या। किन भन्दाखेरि मैले धेरै सङ्गीतकारहरूसँग पनि काम गरेको छु, गरेँ भनौँ न होइन, तर उहाँ जतिको हम्बल मान्छे चाहिँ मैले अहिलेसम्म देखिनँ। किनभने कोही हुन्छ नि त तपाईँ यसो गर्नुहोस् यसो गर्नुहोस् भन्ने हुन्छ, तर उहाँले यति राम्रोसँग ट्रिट गर्नुभयो, पर्फेक्ट क्या।
ओके, त्यसपछि तपाईँ यत्रो लामो समयदेखि नै बाहिर हुनुहुन्छ होइन, तपाईँको गीत सङ्गीतको चाहिँ के हो त? मोह हो कि इन्ट्रेस्ट हो कि जिन्दगी नै यसलाई सोच्नु भएको छ कि योबाट बाहिर ननिस्किने सोच्नु भएको छ कि के छ त? किनकि बाहिर गएपछि त आफ्नो काम हुन्छ, अब तपाईँ पढाइ स्टुडेन्टको लागि त्यही पढ्नुभयो होला होइन, अनि त्यसपछि आफ्नो कामहरू पनि होला, अनि यो गीत सङ्गीतलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ त?
यस्तो हो, कस्तो भन्दाखेरि मैले तपाईँलाई छोटोमा भन्नुपर्दाखेरि अप्स एन्ड डाउनहरू विदेशमा धेरै आउँछन् होइन। अब त्यो अप्स एन्ड डाउनहरू आउँदाखेरि कुनै दिन मेरो लाइफमा क्रिटिकल कन्डिसन आउँदाखेरि पनि मैले म्युजिक छोडिनँ। विदेशमा काम नगरी हुँदैन। म्युजिकमा सर कतिपय ठाउँमा कन्सर्टमा जाँदाखेरि मलाई छुट्टी नमिल्दाखेरि मैले काम छोडेर पनि गएको छु है। मैले कति काम मैले छोडेको छु पनि, धेरै त्यस्ता कहानीहरू धेरै छन् होइन। साउले निकाल्दा ल ओके you're fired पनि भनेको छ, तर मैले त्यो काम परवाह गरिनँ क्या। सबैभन्दा अर्को कुरो, मेन कुरो, सबैभन्दा ठुलो कुरो म्युजिकमा लाग्नको लागि एउटा इन्सपिरेसन हुनुपर्छ, एउटा मोटिभेट हुनुपर्छ। त्यो मेरो फ्यामिली हो। मेरो फ्यामिली जहिले पनि बिसाइड्स मेरो मसँग खम्बा भएर उभिदियो क्या। त्यो कुराले मलाई अर्कोले के भन्छ भन्ने कुरो होइन, मलाई सबैभन्दा मेरो भित्रको म अहिले त्यो एक दुईवटा गीत अघि दीपक सरले भने जस्तो होइन, भोलि चलोस् नचलोस्, यो होस् नहोस्, तर म विदेशमा छु, मैले उहाँबाट आफ्नो नेपालको कला संस्कृतिको लागि सास रहन्जेल म लाग्छु कि। मलाई त्यो गीत चलेर म आफ्नो कमाइरहेको छु, खाइरहेको छु होइन, परिवार चलिरहेको छ। तर त्यो होइन कि एउटा मैले कतिपय ठाउँमा अब विदेशीहरूको उसमा पनि गएर मैले पर्फर्म गरेको छु, उहाँहरूको ब्यान्डहरूसँग पनि मिलेर पर्फर्म गरेको छु। त्यो मैले चिनिनँ यस्तो गर्ने भएको भए अब वहीँबाट पनि मैले कतिपय इन्टरभ्यू निकाल्थेँ होला, कतिपय के गर्थेँ होला नि त होइन। त्यसको लागि होइन, किनभने गीत सङ्गीत भन्ने कुरा चाहिँ भित्रै छ क्या, त्यो छोड्न सकिएन र छोडिँदैन पनि भनौँ न।
ओके दीपक दाई, अब तपाईँ त एउटा दीपक शर्मा भन्ने बित्तिकै सबले के ब्रान्ड, एउटा ब्रान्ड भइसक्नु भयो क्या तपाईँ। त्यो हरेक गीत आउने बित्तिकै दीपक शर्माको भन्ने बित्तिकै मान्छेहरूले त्यो हेर्ने दृष्टिकोण नै चेन्ज भएर आउँछ के। यो ब्रान्ड बन्न चाहिँ के गर्नुपर्ने रहेछ?
यस्तो छ, ब्रान्ड चाहिँ कस्तो हुन्छ भने जस्तै आज सङ्गीतभित्र पनि एउटा सङ्गीतकारको तह छ, एउटा गीतकारको तह छ, एउटा गायकको तह छ, एउटा एरेन्जरको तह होला होइन, भिडियो डिरेक्टरको छ, मोडल, अब एज अ हिरो हिरोइनी आफ्नो आफ्नो एउटा तह छ। सबै तह चाहिँ मिलेर अनि एउटा प्रोजेक्ट बन्छ क्या, सबै तह मिलेर एउटा प्रोजेक्ट बन्छ।
हजुर
अनि प्रोजेक्ट बनिसकेपछि त्यसमा चाहिँ एउटा सबैले क्रेडिट हेर्ने हो भने आज म एउटा सङ्गीतकारले एउटा मेलोडी मेकर होला, म मेलोडी बनाउला, एउटा गीतलाई एउटा कसरी दिशानिर्देश गर्ने भन्ने कुराहरू मैले बनाउनु पर्ला। भिडियोको लागि भिडियो डिरेक्टरले दिशानिर्देश गर्नुहुन्छ होइन, सिङ्गरको। अब यो सबै चिजहरू जोडेर अनि गरिएको प्रोजेक्टमा म एउटा त्यो प्रोजेक्टको भागीदार म एउटा हुन्छु। त्यस्तै त्यस्तै राम्रो भएका प्रोजेक्टहरूलाई जोड्दाखेरि केही गीतहरू दीपक शर्माको भागमा परे होलान्।
हजुर
पर्दाखेरि चाहिँ ओहो दीपक शर्मा हेर्दाखेरि ओहो धेरै काम गरेर धेरै गीतहरू हिट भएको भन्ने हुन्छ। धेरै गीत हिटभन्दा मेरो पनि फ्लप धेरै छन् नि होइन, हिटभन्दा फ्लप धेरै छन्। तर यति मात्रै हो कि आज ब्रान्डको हिसाबले त्यसलाई चाहिँ मैले आफ्नो एउटा उमा चाहिँ मैले आफ्नो उमा भ्यालुएसन गर्ने भन्ने कुरा सबभन्दा पहिलो कुरो चाहिँ म जहाँ जसरी जे ब्रान्ड होस् नहोस्, 5 वर्ष गीत नचलोस्, एउटै गीत नचलोस्, गर्दै जाउँ, कर्म गर्दै जाउँ, ठुलो कुरो इमान्दारिता हो होइन। भित्रबाट इमान्दारिता, गीत सङ्गीतप्रतिको इमान्दारिता, गीत सङ्गीतप्रति इमान्दारिता भयो भने अनि गीत सङ्गीतसँग जोडिएका मान्छेप्रति पनि इमान्दारिता दर्शाइन्छ क्या होइन, त्यहाँ त्यो भइन्छ अभियसली रूपमा। अब कुरै गर्ने हो भने कतिपय कुराहरू मैले आफूले मसँग काम गरेका मान्छेहरू कतिपय बाध्यता अब हरेक चिज हुन्छ, एक फेरि काम गरेका हुन्छु, अर्कोसँग जोडिँदाखेरि मान्छेको सबैको चाहना, जस्तै तुलसी सरलाई दीपक शर्मासँग एउटा काम गर्ने आज चाहना हुन्छ, भोलि अर्को सङ्गीतकारसँग पनि त जोडिने सब डेफिनेटली सबैको चाहना हुन्छ नि त डेफिनेटली रूपमा होइन।
हजुर
त्यति बेला अब आज तुलसी शिवाकोटी दीपक शर्मासँग काम गरिन्जेलसम्म हम्बल बनिदिने होइन, गीत सङ्गीतप्रतिको इमान्दारिता देखाइदिने उहाँलाई, त्यो चाहिँ गीत सङ्गीतको इमान्दारिता होइन क्या होइन।
हजुर
सम्बन्ध भनेको कस्तो हुन्छ भने मैले उहाँको पर्सनल हरेक चिजहरू उहाँलाई भन्दा पनि उहाँको क्रिएसनलाई मैले कति सम्मान गर्छु, क्रिएसनलाई सम्मान गरेँ भने उहाँको व्यक्तित्वलाई सम्मान स्वत रूपमा गरिन्छ, उहाँको सम्पूर्ण चिजलाई सम्मान गरिन्छ नि। त्यो चिज भनेको आज दीपक शर्मासँग आज काम गरियो हामी, तुलसी शिवाकोटी र दीपक शर्मा भएर आज काम भयो, अब 5 वर्ष नहुन नि सक्छ नि त, कतिपय चिजहरू हामीले मात्रै चाहेर हुन्न नि त, हुँदैन नि होइन, फेरि फट लगतै हुन नि सक्छ।
त्यही त हुँदैन। हजुर
तर यो चिजमा चाहिँ सबभन्दा ठुलो कुरो भनेको इमान्दारिता भनेको र अनि मान्छेलाई काम, हामी सबैजना एउटा हुन्छ नि, एउटा परिवार हो, हरेक चिज मसँग काम गर्ने जस्तै 5 वर्ष अगाडिबाटै मसँग बोलिरहेका मान्छेहरू अरू अरू सङ्गीतकारहरूसँग काम गरिराख्नु भएको हुन्छ, मसँग नगर्नु भएको हुनसक्छ नि। ओके, जहिले जुड्छ तैँले गर्ने हो नि त होइन, जहिले जुड्छ तैँले गर्ने हो नि त, नजुर्न नि सक्छ होइन, नजुर्न नि सक्छ।
हजुर हजुर हजुर
उहाँले मलाई त्यो एक मप्रतिको मेरो कामप्रतिको म मेरो एउटा कर्मप्रतिलाई रेस्पेक्ट नगरेको भए उहाँले दीपक सरसँगहरूसँग मेरो काम गर्ने इच्छा छ, कहिले होला के होला नै भन्नुहुन्थेन नि त।
हुँदैन।
तर जुर्नुपर्छ नि त। मैले पनि सबै सङ्गीत गायक गायिकाहरूसँग, सबै भिडियो निर्देशकसँग, सबै एरेन्जरसँग काम गर्न कहाँ सक्छु र? मसँग पनि एउटा केही लिमिटेड प्रोजेक्ट हुनसक्छ, लिमिटेड प्रोजेक्टभित्र मैले पनि त्यही अनुसारको एउटा धेरै चिजहरू हुन्छ, काम टिमवर्क, मैले मात्र सबै चिज हुन्न। इभन एउटा भिडियो मैले गीत रेडी गराइसकेपछि भिडियोसम्म जाँदाखेरि त एउटा अडियोसम्मै एउटा जम्बो टिम बनिसकेको हुन्छ, जम्बो टिम सबैजनाले सल्लाह गर्दा कसलाई भिडियोमा गर्ने, त्यहाँनिर मैले मात्रै सोचेका सबै चिज हुन्न होइन, हुँदैन नि।
हजुर
यी चिजहरू सबै चिज हेर्दाखेरि म भन्छु दीपक शर्मा आज यदि ब्रान्ड त नभनौँ, दीपक शर्मा आज यो ठाउँमा आएको जे छ नि त्यो आउनको लागि दीपक शर्माले मात्रै होइन, यहाँ धेरै जम्मो टिम छौँ, ती जम्मो टिम सबजनाको क्रेडिट हुन्छ।
धेरै
अनि आज दीपक शर्माले का केही गीतहरू चल्छन्, आज दीपक शर्माले यति भन्न पाउने एउटा अवसर प्राप्त गर्छ। त्यसको लागि चाहिँ म मेरो टिमलाई, म जो जोसँग आबद्ध भएको छु उहाँलाई क्रेडिट दिन चाहन्छु।
आज पनि हेरौँ न यो सब तपाईँहरूको जुर्या रहेछ होइन, नत्र भने उहाँ यत्रो 6 वर्षपछि नेपाल आएर यही गीतको लागि जर्मनदेखि नेपाल आउनु भएको छ होइन। यो जुर्यो, जुरेपछि उहाँ नेपाल आउनुभयो, नत्र भने नजुर्या थियो भने सायद अहिले तपाईँको यो जो नेपालको यात्रा हुँदैन थियो कि होइन?
हुँदैन थियो त्यो। मैले अघि पनि भनिसकेँ होइन, हरेक कुराको एउटा समय आउँछ अरे क्या।
त्यो समय आएन भने हुँदैन। मैले सोचेकै थिइनँ, म मेरो प्लानिङ नै थिएन अहिले म नेपाल आउने उ गर्ने भन्ने म प्लानिङ नै थिएन पनि।
ओके,
विदाउट प्लान म यहाँ आएको नम्बर एक कुरो।
हजुर,
अर्को कुरो अघि दीपक सरले भनिसकेपछि तर एउटा कुरो चाहिँ नेपालमा चाहिँ के भनाइ छ भने चाहिँ 12 वर्ष भने खोलो फर्किन्छ अरे होइन सर।
12 वर्ष
मेरो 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 आमाले एउटा कुरो भन्नुहुन्छ क्या, के अरे काम सानो ठुलो हुँदैन, के अरे दुःखमा नमातिनु सुखमा नआत्तिनु, तर सक्सेस भन्ने कुराहरू छिटो र ढिलो भन्ने कुराहरू आफ्नो ठाउँमा छ, तर मेहनत र इमान्दारिता चाहिँ कन्टिन्युटी हुनु पर्यो, त्यति त्यो निरन्तरता
निरन्तरता।
भनेपछि अब त यो के अरे यो सँग तपाईँहरूको सहकार्यले आगो बाल्ने जस्तो देखियो अब, किनकि दीपक दाईको पनि एउटा इमान्दारिता, दाई पनि इमान्दारिताकै पछि लाग्ने मान्छे हुनु, उहाँले पनि त्यही भनिराख्नु भएको छ, हजुरले पनि त्यही इमान्दारिता र एउटा मेहनत चाहिँ चाहिन्छ भनेपछि यो इमान्दार मान्छे मिलेपछि त आगो बल्ने भयो। अब भनेपछि सक्सेस तपाईँलाई अब चाहिँ सक्सेस आउँदैछ जस्तो छ। यो गीतपछि चाहिँ तुलसीजीलाई जतिले पनि गीत सङ्गीत थोरै चिनेर मान्छे नचिन्नु भएको छ नि, त्यसपछि त अब सब हरेक मान्छेले देख्ने बित्तिकै चिन्नुहुन्छ।
नै। ए म चाहिँ मैले तर्फबाट भन्नुपर्दा चाहिँ भोलि सक्सेस हुन्छ, यो गीत हिट हुन्छ, ब्लकबस्टर हुन्छ भन्ने हिसाबले बनाएको हामीले होइन, यति कुरा हो। भोलि
तर दीपक शर्मा भन्ने बित्तिकै यसै त्यो सोच आउँदो रहेछ कि सबैको।
नै मैले सरले त्यो त डेफिनेटली आउँछ, तर मैले नेभर पनि मैले सोचिनँ। मैले यति अघि सरले भने जस्तो सरका फ्लप गीतहरू पनि छन् नि त होइन, त्यो सरले कस्तो हरेक क्रिएसनलाई सरले मनदेखि मायादेखि मन मायादेखि लगाएर गर्नुहुन्छ नि त। मैले भन्न खोजेको के भने यो गीत भोलि मैले ब्लकबस्टर हुन्छ, चल्छ, सक्सेस पाउँछु भनेर गरेको होइन। मलाई यो गीतको माया लागेर जुन उहाँले मलाई रेस्पेक्ट दिएर मैले गर्नु भइरहेछ, दिनुभइरहेछ, मलाई मनभित्रबाट मन जुन चिज तपाईँ मनभित्रबाट यस्तो हुन्छ नि त, सक्सेसको पछाडि लाग्यो भने 2 दिन हो कि। तपाईँ म्युजिक इन्डस्ट्री तपाईँले देखिरहनु भएको छ, हेरिरहनु भएको छ, हो कि नै? सक्सेसको पछाडि लाग्ने भएको थियो भने हामी यो गीतै बनाउँदैन थियौँ, होइन सर?
हजुरले मैले के कुरा जोडेँ भने जस्तै अहिले मजाको टेलिभिजन हेर्नु भएको छ, जतिले हामीले गीत अब 2-4 दिनमा ल्याउँदैछौँ काठमाडौँमा भन्ने गीत, काठमाडौँमा, काठमाडौँ होइन काठमाडौँमा,
हजुर, काठमाडौँ, काठमाडौँमा, ओके,
अलिकति
भाषा,
समय सापेक्ष सबै चिज साँच्चीकै भन्ने हो भने जतिजनाले हेर्नुहुन्छ लाइक होइन, कतिजनासँग त नपुगेको नि हुनसक्छ होइन, नपुग्ला, हामीले कतिजनासम्म पुऱ्याउन सक्छौँ मेबी हेरौँ होइन। जतिजनाले हेर्नुहुन्छ एक फेरि क्लिक गरेर सुन्नुहुन्छ अनि दोस्रोचोटि चाहिँ हेर्नुहुन्छ, म ग्यारेन्टी दिन्छु।
नाइस,
एकचोटि क्लिक गर्नुहुन्छ, लाइक दिनमा 100जनाले हेर्नुहोस् ल, तर त्यो 100जनाले चाहिँ एकचोटि सुनिसकेपछि अर्कोचोटि चाहिँ क्लिक गर्नु मन चाहिँ पराउनुहुन्छ।
ओके, अर्कोचोटि,
किनभने हामीले यसमा साँच्चीकै गीत भन्ने नि, मैले दुई किसिमको गीत भन्छ क्या, म एक किसिमको गीत दिमागले बनाउँछु है, एक किसिमको गीत हृदयले बनाउँछु, दुई किसिमले गीत बन्छ। दिमागी गीत भनेको धेरै जसो चल्ने चाहिँ दिमागी गीत नै हुन्छ फेरि है।
हजुर
तर हृदयको गीत यसरी चल्छ नि, त्यो यस्तो गरेर बस्छ नि, मलाई चाहिँ जहाँसम्म लाग्छ यो हृदयको गीत मेरो केही गीतहरू छन् हृदयले का गीतहरू चलेका, यो मध्ये एउटा गीत हुन्छ यो मेरो लागि। म आफू पनि एकदमै सन्तुष्टि भएको गीत हो नि त। सबै गीत हामीले ल्याउने बेलामा के भन्छौँ थाहा छ, गीत बवाल छ सबैले हेरिदिनुहोस् होइन, फिल्म आउँदा नि त्यही भन्ने हो प्रड्युसर डिरेक्टरले पनि होइन, एकदमै बवाल कथावस्तुमा बनाएको छौँ, साँच्चीकै हलमा तपाईँहरूको पैसा खेर जाँदैन भनिन्छ होइन।
हजुर, ओ हजुर हजुर, फरक कथा छ या हजुर।
त मैले कहिल्यै पनि इन्टरभ्यूमा त्यो चाहिँ भन्दिनँ, कहिल्यै पनि भन्दिनँ क्या। एक फेरि सुन्नुभयो भने मैले भन्न खोजेको भए हामीले एकदमै क्या त्यो तरिकाले बवाल भनेको होइन, हामीले बवाल गीत सङ्गीत गरेका छैनौँ, तर हट टच गरेका छौँ। हट टच त्यसले चाहिँ हजुरलाई पनि टच गर्छ। एक फेरि गीत आएपछि काठमाडौँमा भन्ने गीत आउँछ, आइसकेपछि क्लिक गरेर सुनिदिनु भयो भने थाहा पाउनुहुन्छ।
ओके, के मिल्छ भने अब सङ्गीतकार पनि हुनुहुन्छ, गायक पनि सँगै हुनुहुन्छ, मिल्छ भने दुई लाइन जति सुनाउन मिल्छ?
थोरै
दैलेखका फल जुम्लाका स्याउ बिकानन रे काठमाडौँमा, पिज्जा बर्गर बिक्यारे काठमाडौँमा,
विज्ञानन्द काठमाडौँमा पिज्जा बर्गर बिक्या रे काठमाडौँमा, पिज्जा बर्गर बिक्या रे काठमाडौँमा,
बिक्यारे काठमाडौँमा, चोखा चोखा पिरिङ सोझा सोझा मना, बिक्यानन् रे काठमाडौँमा नजर बिक्यारे काठमाडौँमा, जाली नजर बिक्यारे काठमाडौँमा, जाली नजर बिक्यारे काठमाडौँमा।
चोखा चोखा पिरिङ सोझा सोझा मन विज्ञानन्द रे काठमाडौँमा जाली नजर बिक्यारे काठमाडौँमा, जाली नजर बिक्यारे काठमाडौँमा। काठमाडौँमा के के बिक्छन्, के के बिक्दैनन्, बिक्नुपर्ने के चिज के बिक्दैनन् र नबिक्नुपर्ने चिज के बिक्छन् र त्यो के बिक्छन् र के बिक्दैनन् भन्ने हाम्रो सुदूरपश्चिमले कसरी हेरिरहेछ र त्यसले के भोगिरहेछ।
हजुर, त्यो यो गीतमा हामीले सुन्न देख्न पाइन्छ।
सुदूरपश्चिम त्यो जुम्ला हुम्ला त्यो अपर होइन, त्यो ठाउँमा का त्यो ठाउँको दुःख, त्यो ठाउँमा के उत्पादन हुन्छ अथवा त्यो ठाउँले के भोगिरहेछ र त्यही ठाउँको राजधानी काठमाडौँ होइन, त्यहीँबाट कर उठ्छ, त्यही जनतालाई हाम्रा जनता भनेर बेचिन्छ मतलब होइन, र ती जनताले त्यहाँ के गरिरहेछन् र काठमाडौँमा ती जनताको लागि चाहिँ यहाँ के हुनुपर्थ्यो भन्न खोजेको कि त्यसलाई चाहिँ हामीले अलिकति समय सापेक्ष त्यसलाई चाहिँ हामीले अलिकति प्रेममा राखेर अनि थोरै अब के भन्ने, अब त व्यक्त गर्नै सकिँदैन क्या होइन, त्यो यही व्यक्त भन्ने हुँदैन होइन।
हजुर हजुर। हजुर।
अब फुल गीत पुरा गीत सुन्नको लागि चाहिँ गीतै सुन्नुपर्छ।
हजुर हजुर हजुर। त्यसपछि हजुरले चाहिँ काठमाडौँ, नेपालको काठमाडौँ भन्ने बित्तिकै अब सहर होइन त्यो हुन्छ, त्यो काठमाडौँलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ? अब गीत काठमाडौँमा भनेर रिलेट भएको कारणले गर्दा तपाईँले चाहिँ काठमाडौँ सहर भन्ने बित्तिकै के लाग्छ, तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ?
यस्तो छ, अब गीतलाई अब सरले अघि भनिदिइसक्नुभयो होइन, त्यो गीतलाई ल्याएर यहाँनिर जोड्ने कुरो चाहिँ भन्दा पनि काठमाडौँ भन्ने बित्तिकै एउटा सपनाको सहर भन्छन् होइन, सपनाको सहर भन्छन्। किनभने हाम्रो नेपालको कन्टेक्स्टमा के छ भन्दाखेरि इच एन्ड एभ्रिवेयर हामी पढ्नेदेखि लिएर सङ्गीतदेखि लिएर फिल्म क्षेत्रदेखि लिएर हाम्रो चाहिँ एउटा क्यापिटल सिटी हो, सबै कुरा चाहिँ यहीँ छ क्या।
हजुर हजुर
त्यो भएपछि चाहिँ छोटो मिठो भन्नुपर्दाखेरि चाहिँ एउटा अब यहीँबाट धेरै हासिल मुकाम गर्नुभएको पनि यहीँ छ नि त।
हजुर।
सर्टमा भन्नुपर्दा सपनाको सहर भन्नुपर्छ यसलाई। अब कसरी युज गर्ने कसरी नगर्ने भन्ने कुराहरू चाहिँ तपाईँको आफूमा पनि डिपेन्ड हुन्छ क्या।
अब भनेपछि अबको तपाईँको के छ प्लान? नेपालमै यस सपनाको सहरमा बसेर केही गर्ने छ कि फेरि फर्किँदै हुनुहुन्छ?
नै म फर्किन्छु, अब आफ्टर 1 विक म फर्किन्छु। म स्पेसल्ली यही गीतको लागि नै आएको हो।
हजुर हजुर।
अब मेरो परिवार सबै उतै हुनुहुन्छ अनि उतै बस्छु। तर अब चाहिँ एउटा अलिकति आशा चाहिँ के लागिरहेको छ भने नेपाल आइसकिसकेपछि अब चाहिँ वर्षेनी फर्किनु पर्ने रहेछ, यहीँ आएर एक दुईवटा गीतहरू गर्नुपर्दो रहेछ, फेरि दर्शक श्रोताहरूलाई चाहिँ दिन सकियो भने राम्रो हो कि भन्ने किसिमले चाहिँ मनमा त्यो लागिरहेछ। अब कोसिस गर्दैछु सकेसम्म वर्षेनी आएर चाहिँ गीत सङ्गीत गरौँ कि भन्ने प्लान चाहिँ गरिरहेको छु। तर अब बाध्यता पनि हुन्छ, अब मेरो बच्चाहरू वहीँ छन् नि त, त्यो भइसकेपछि मैले चाहिँ अब बच्चाहरूको भविष्यको लागि पनि मैले बस्नुपर्नेछ।
हजुर।
त्यो भइसकेपछि बस्नु त उतै बस्छु, तर अब कहिलेकाहीँ तर गीत सङ्गीतले गर्दाखेरि चाहिँ आउन चाहिँ आइरहन्छु। अब आफ्नो माया हो होइन, आफ्नो नेपाल आमा, आफ्नो देश, डेफिनेटली त्यो त के हो नेपाल भनेर, के हो नेपालको माया भन्ने कुरा चाहिँ म भन्छु हामीहरूलाई सोधा क्या, त्यो चाहिँ के हो भन्दाखेरि होइन।
हजुर।
तुलसी सर कस्तो हुन्छ भने मैले सरलाई पनि भनिरहेको छु, सम्भावना क्या कस्तो दुई किसिमको हुन्छ कि इन्ट्रेस्ट, एउटा चाहिँ इन्ट्रेस्ट मात्रै हुन्छ, सम्भावना कम हुन्छ गीत सङ्गीतमा।
हजुर हजुर
हामी त्यस्तो मान्छेसँग पनि काम गरेका छौँ नि त, नगर्ने होइन। उहाँहरू म कहाँ काम गर्न, म पनि त काम गर्न आइसकेपछि कि म पनि मेरो त इमान्दारी त त्यो पनि त इमान्दारी त हो नि त होइन, उहाँहरूसँग पनि काम गरेर हुन्छ।
हजुर
एउटा चाहिँ के हुन्छ भने इन्ट्रेस्ट पनि हुन्छ, सम्भावना पनि भएको मान्छे हुन्छ क्या, त्यो मध्ये हाम्रो तुलसी सर। त्यस्तो मान्छेहरू पनि हामी कम पाउँछौँ फेरि होइन।
हजुर
त्यो पाएको बेलामा हामीले पनि साँच्चीकै त्यो चिजहरूलाई ल्याउँ न, एउटा राम्रो प्रोजेक्ट ल्याउँ न त त्यति बेला उहाँसँग त्यो इन्ट्रेस्ट पनि छ, सम्भावना पनि जोडियो, त्यसमा म पनि जोडिएको छु। अब हामीले अहिलेको कुरा गऱ्यौँ अघि, अब भिडियोमा हामीले जस्तै होइन, अहिले हाम्रो यो गीतको भिडियो डिरेक्टर चाहिँ हाम्रो प्रहिल कार्कीजी हुनुहुन्छ, उहाँ उतापट्टि बसेर हेरिराख्नु भएको, हाँस्नु भएको छ, मिल्यो भने उहाँलाई जोइन गर्न पनि सकिन्छ होइन।
हजुर हजुर।
अनि हामी भिडियोको लागि पनि यति डिस्कस गरेका छौँ कि त्यो आज मैले लेखेको है यो गीत, फेरि कम्पोजिसन त भइ नै हाल्यो होइन, शब्द पनि मैले लेखेको छु।
ओ हजुर हजुर
अनि आज म त्यो त्यहाँबाटको क्रिएटर भएको हिसाबले पनि मैले चाहिँ केही भिजुलाइज त थियो होला नि त मैले लेख्ने बेला पनि होइन, बरु कम्पोजिसन मात्रै गर्ने बेला चाहिँ त्यति भिजुलाइज नहुनसक्छ।
हजुर हजुर हजुर
शब्दैबाट जाँदाखेरि चाहिँ ममा केही भिजुलाइज नभइकन त मैले त लेखिनँ होला त्यो मसँग त्यो। अनि मैले हाम्रो डिरेक्टर प्रैल सरसँग पनि हामी बस्यौँ कि घन्टौँ बसेर सल्लाह गरेका छौँ विषयमा होइन। अनि तुलसी सरले के भन्नुभएको थियो भने प्रैलजीसँग काम गरौँ भन्नुभएको थियो। मैले एक फेरि के भनेको थिएँ भने उहाँसँग काम गर्ने हो भने एक फेरि म भेट्छु, मेरो कुराहरू व्यक्त गर्छु उहाँलाई, त्यो चिज उहाँले एक्सेप्ट गर्नुभयो भने it's okay, why not, काम गरौँ न।
हजुर हजुर हजुर
अनि उहाँसँग हामी आजभन्दा 2-3 हप्ता अगाडि बस्दै कफी खाँदै कफी गफ गर्दै हामी त्यो गीतलाई हेर्दै मैले मेरो मनमा लागेको कुरा बताउँदै गएँ कि उहाँलाई होइन, यस्तो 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 हुन्छ यस्तो हुन्छ, यो चिजमा मैले यो व्यक्त गरेको एकैचोटि हुँदैन, बसेर 2-4 घन्टा गफ गर्दै गइसकेपछि फत्त फत्त बेला बेलामा फुत्किने चिज हुने क्या त्यस्तो भनेको होइन।
हजुर
अब नत्र भने क्रिएसन भन्ने चिज कस्तो हुन्छ भने व्यक्त हुन्न कि अव्यक्त हुन्छ क्या, व्यक्तै हुँदैन के, अव्यक्त हुन्छ।
हजुर
कहिलेकाहीँ मैले हार्मोनियम समातिराख्दा 15 दिनमा नि एउटा गीत बन्दैन, घरि गिटार समाउँछु, घरि पियानो समाउँछु, घरि हार्मोनियम समाउँछु, दिमागमा हुँदो बन्दैन। कहिलेकाहीँ 10-15 मिनटमा बवाल गीत बनिदिन्छ, फेरि कुनै छैन क्या, सीमा नै छैन। अनि त्यो व्यक्त भयो नि त्यही त हो नि, कतिपय कुराहरू हामी धेरै थाहा पाउँछौँ आँखाबाट कसैलाई, तर उसले मुखबाट व्यक्त गर्दैन है।
हजुर हजुर
धेरै हामीले आँखाबाटै थाहा पाइसकेका हुन्छौँ तर उसले मुखबाट व्यक्त गरिरहेको हुन्न क्या।
हजुर
क्रिएसन भनेको पनि कतिपय कुराहरू त्यस्तो भइदिन्छ क्या है।
त्यस्तै हो।
अनि प्रैलजीसँग त्यसरी बस्दाखेरि चाहिँ उहाँ चाहिँ मैले सोचेको भन्दा पनि एकदमै क्यापेबल डिरेक्टर पाएँ कि मैले सुटमै नजाँदै मैले थाहा पाइसकेँ कि उहाँको त्यो ड्राफ्टिङ गर्ने तरिका होइन, उहाँले जुन तरिकाले सोच्नु भएको थियो भिडियोलाई, उहाँले जसरी पहिल्यै धेरै सोचिसक्नु भएको रहेछ।
हजुर
अनि उहाँले जुन तरिकाले यसरी गराउनु खोजेको छु भन्नुभयो, ठ्याक्कै मैले पनि सोचेको त्यही थिएँ। त्यसमा केही प्लटहरू हामी सँगै बसेर बनाइयो होइन। अनि म हिजो अलि बिरामी भएँ, म सुटमा मेरो जाने प्रतिबद्धता थियो, हिजो अलि बिरामी, म दिनभरि म घरमै रेस्ट गरेँ। सुट भयो अस्ति हिजो मेरो भएर मलाई लाग्छ नि यस्तो राम्रो सुट गर्नुभएको छ जस्तो लाग्छ क्या। कतिपय कुरा त अब भिडियो हेरेर थाहा हुन्छ, तर मलाई लाग्छ नि साँच्चीकै राम्रो सुट भएको छ कि मेरो गीत मरेको छैन क्या त्यहाँ होइन।
हजुर
अब त्यति भयो भने अडियो त मैले भनिहालेँ नि, म अडियो चाहिँ बवाल गराउँछु, मिक्सिङ भइरहेछ अडियो, म अडियो बवाल बनाउँछु, भिडियो चाहिँ बवाल भइरहेछ जस्तो लाग्छ।
हजुर हजुर
ट्याक्क दुइटा जोडिएपछि त
त्यो जोडेपछि त अनि के चाहियो र होइन? दाइ तपाईँले अघि त्यो भनिराख्दाखेरि तपाईँको चाहिँ तपाईँले यत्रो धेरै गीतहरू छन् जुन करोड क्लबमा गएको छन् होइन, अनि कुन गीत छ जुन अनएक्सपेक्टेड के तपाईँले छिट्टै गीत उ गरेर पनि सोच्यो भन्दा पनि अपार सफलता पाएको त्यस्तो छ झट्ट?
छन् केही गीतहरू छन् त्यस्तो। एउटा चाहिँ त्यो दारी फुले बैसैमा चस्मा लाउँछौ पावर भन्ने प्रेम नलाउने गीत पनि सोचेकै थिएनौँ क्या। गीतकार के अरे हाम्रो गायक आशिष सचिनजी अहिले कता व्यस्त हुनुहुन्छ होइन, हामीले सोचेकै थिएनौँ त्यो गीत, सोचेकै होइन क्या यो चिज के। अब मेरो आजसम्मकै सबभन्दा बढी भ्युज छ त 11 करोड छ त, अब के गर्ने त।
हजुर हजुर
अनि पछि फेरि दारी फुले टिमले बनायौँ भनेर हामीले गलबन्दी पछ्यौरी गऱ्यौँ, 1 करोड जान 1 वर्ष लाग्यो। अब त्यस्तो हुन्छ कि अब गीत सङ्गीत भने यति खट्यौँ कि त्यो गीतको लागि। फेरि त्यो अर्को गलबन्दी पछ्यौरी भन्ने गीत आमामा ओएसआरको टिम सुटिङमा गएर त्यो के भन्छ त्यो के अरे त्यो चमच्चा भन्ने हुन्छ कि रोटेपिङ चमच्चा, हामीले उहाँ कहाँबाट फेरि ट्र्याक्टरमा हालेर 2 दिनबाट ल्याएर पर्पटी राखेर दुनियाँ उहाँ तल लगेर काभ्रेभन्दा तल के भन्छ त्यो ठाउँ, यहाँबाट जानै आधा दिन लाग्छ।
हजुर हजुर हजुर
3 दिन बसेर सुट गऱ्यौँ, दुनियाँ बवाल गरायौँ, गीत बवाल नो कम्प्रोमाइज, यस्तो बवाल भएको छ गलबन्दी पछ्यौरी।
तर
अनि फेरि अब एक वर्षमा बल्ल बल्ल 1 करोड पनि गइ गएन हेर्नुपर्छ होइन। ल हेर्नु है, अब हामी ठिक ठिकै तरिकाले ठिकै यो त ठिकै, अब आशिष सरले पनि त्यति बेला ओहो दीपक शर्माबाट गीत पाइयो भन्ने भयो, मसँग पनि स्टक भएको गीत बेचेँ भन्ने भयो, त्यसरी काम गरेँ होइन। अब त्यही गीत फेरि महिनामा करोड गइदियो, अब 10औँ करोड 11औँ करोड दुनियाँ करोडौँको व्यापार गऱ्यो होइन।
हजुर हजुर
हेर्नु न गीत मैले भने नि गीत सङ्गीत कस्तो अव्यक्त भइदिन्छ क्या, थाहै नहुने।
थाहै नहुने के हुन्छ हुन्छ अनि। तर अहिले सुन्दाखेरि पनि अब यो काठमाडौँमा चाहिँ सायद दर्शकहरूले पनि अलिकति फरक स्वाद, अलिकति इन्ट्रेस्ट देखाउनुहुन्छ कि भन्ने आशा छ होइन। अब छिट्टै रिलिज भएपछि नै थाहा होला के हुन्छ भनेर। त सकाइदिउँ दाइ, हजुरलाई भयो सकाइदिउँ। Okay, thank you so much Tulsi sir, अनि त्यसपछि दीपक सर, तपाईँहरू दुवैजनालाई। अनि त्यसपछि अन्त्यमा केही भन्न चाहनुहुन्छ दर्शकलाई तुलसी?
Thank you so much. सर्वप्रथम त तपाईँहरूलाई दुईवटा कुरा, अनि thank you so much Deepak sir. गीत गर्ने सपना थियो अनि सँगै बसेर दाजुभाइ भएर इन्टरभ्यू पनि दिने मौका मिल्यो है।
हजुर
धेरै कुराहरूको लर्न गर्ने मौका मिल्यो दीपक सरसँग। फेरि पनि हटली thank you भन्छु सर, तपाईँले यति मिठो गीत दिनुभयो, सबैभन्दा विश्वास गर्नुभयो। अब गीत चाँडै नै रिलिज हुँदैछ, हेरिदिनु होला, माया गरिदिनु होला। तपाईँहरूको माया बिना हामी के अपुरो छौँ होइन, किनभने दर्शक भनेको, दर्शक श्रोताहरू भनेको भगवान् हुन्।
हजुर
अब सबै तपाईँहरूको हातमा हो।
हजुर।
अब काठमाडौँमा हाम्रो गीत आउँदैछ, त्यसलाई हेरिदिनु होला, माया गरिदिनु होला, तपाईँहरूले मन पऱ्यो सेयर गरिदिनु होला है।
ओके ओके, दीपक सर के छ हजुरको?
त्यही हो मेरो पनि। तुलसी सरसँग एउटा सहकार्य गर्ने एउटा अवसर पनि भयो मेरो लागि पनि। त्यो अवसर मलाई लाग्छ यो गीतले पनि केही हदसम्म निर्धारित गर्नेछ। अब हामी अर्को गीत कसरी ल्याउने होइन, कति समयपछि ल्याउने होइन, सुपर हिट भइदियो भने एक वर्ष ग्याप हुन पनि सक्छ, गीतलाई चल्ने मौका पनि दिनु पऱ्यो नि त।
हजुर हजुर,
ठिकै भयो भने पनि हामी खुसी हुन्छौँ। किन खुसी हुन्छौँ भने हामीले हृदयबाट बनाएको गीत हो, कमसेकम जनतासम्म त गयो नि त, हामीले कमसेकम प्रकाशित त गऱ्यौँ, सार्वजनिक त गऱ्यौँ नि।
हजुर हजुर हजुर,
बाँकी त दर्शक श्रोता, भगवान् रूपी दर्शक श्रोताहरूको हातमा हो।
आफूले
उहाँहरूले भनिहालेँ नि मैले, क्लिक गरिसकेपछि दुई फेरि हेर्नुहुन्छ होइन, एक हप्तामा तिन फेरि हेर्नुहुन्छ, तिन फेरि हेर्ने भने हजुरहरूलाई हेरिराख्ने लत लाग्छ।
क्लिक चाहिँ गर्नु।
अब ए कति आउँछ आउँछ इन्टरभ्यू, आफ्नो गीत बेच्नको लागि जे नि भन्छन् भनेर स्किप गरिदिनु होइन। अब स्किप गर्नुहुन्छ भने हाम्रो गीत स्किप हुँदै जाला, त्यो पनि भाग्यको कुरा हो होइन।
हजुर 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 हजुर।
त्यहाँदेखि हाम्रो सम्पूर्ण टिम, हाम्रो काठमाडौँका सम्पूर्ण हाम्रो डिरेक्टर प्रैल सर, गायक तुलसी सर, अनि त्यसपछि हाम्रो अनि फेरि अर्को लुकेको पाटो उहाँले अभिनय गर्नुभएको छ। अनि रोशनी, हाम्रो रोशनी कार्की
रोशनी कार्की।
रोशनी कार्की।
कस्तो राम्रो, आज कस्तो राम्रो आर्टिस्ट हो नि उहाँ है।
हजुर हजुर
साँच्चै म कति भिडियोहरू हेरेको छु क्या, रियल आर्टिस्ट क्या। मैले पनि उहाँले नाम लिनुभएको थियो डिरेक्टर साहबले, रोशनी ठ्याक्कै मैले ओके हुन्छ, एकदम राम्रो गीतको लागि सुइटेबल एउटा आर्टिस्ट मैले भनेँ होइन।
हजुर
काम भयो होइन, कस्तो राम्रो काम भएछ, अडियो पनि राम्रो हुँदैछ।
हजुर हजुर
सम्पूर्ण टिमलाई मेरो अडियोको, मेरो क्यामेरा के अरे एरेन्जरमा हाम्रो नरेन्द्र वियोगीजी हुनुहुन्छ, हाम्रो स्टुडियो वेबदेखि लिएर हाम्रो भिडियोको सम्पूर्ण टिम आज हामीसँग काम गरिरहेछौँ। अब यसलाई आउटपुट निकाल्दैछौँ। सम्पूर्ण टिमलाई धन्यवाद दिँदै र विशेष गरी आइसाजी हजुरलाई अनि हाम्रो मजाको टिभी सम्पूर्ण अलि दर्शक श्रोता कति अलिकति लाग्दा स्किप गर्नुभएको छ, कति अलिअलि हेर्नु भएको छ होइन, सबैजनालाई किनभने thank you so much भन्न चाहन्छु कि यत्रो समय भनेको नि साँच्चै कि मै पनि भिडियो म पनि हेर्छु नि त, हेर्दा होइन कुनै भिडियोमा 15-20 मिनट अडिएर हेरेँ भने नि द्याट्स ठुलो कुरा हो क्या त्यो।
हजुर सबैलाई। हजुर हजुर हजुर।
आज यो टाइमै नभएको बेलामा पनि होइन, सम्पूर्णलाई नमस्कार, धन्यवाद दिन चाहन्छु।
त्यो त। ओके, जाँदै जाँदै दीपक दाई, उहाँको कुन गीत चाहिँ तपाईँलाई एकदम धेरै मन परेको छ होइन, सुन्ने बित्तिकै त्यो उहाँले सुनाइदिनुहुन्छ अनि हामी छुट्नेछौँ।
मैले ठ्याक्कै गीतको बोल बिर्सेँ, हजुरले त्यो पार्कमा त्यो बनाएर गिटारमै गरेर गर्नुभएको छ क्या एउटा गीत,
त्यो ओके ओके, मैले सरले भने तिमी मन पऱ्यो भन्ने के अरे हाम्रो नवीन कार्की सरको सङ्गीत अनि डिपी खनाल ज्यूको चाहिँ शब्द हो।
सरको शब्द हो।
एउटै बाटो सधैँ हिँड्दा तिमी मन पर्यो, एउटै बाटो सधैँ हिँड्दा तिमी मन पर्यो, नबोलेरै लजाउने बानी मन पर्यो, साझैमा तिमीलाई भेट्दै फिरौँला, आज माया उधार थियो कुनै दिन त तिरौला।
आहा हो,
त्यो एकदम मलाई पनि मन परेको गीत हो। अघि मात्रै मैले नवीन सरलाई यहाँ भेटिरहेको थिएँ मैले अघि पनि। Thank you so much तपाईँहरूलाई पनि फेरि पनि है।
Thank you so much, सफलताको शुभकामना दुवैजनालाई।
धन्यवाद, thank you so much.
Thank you, thank you, thank you so much.